हजुर त विदेश जानुहुन्छ स्वास्थ्य परीक्षण गर्न, पुलमा छटपटाउनेको ओखती मुलो कहिलेसम्म हुन्छ? तिमी चुरोट हौ, तिम्रो याद धुवाँ हो, आँसुले भरिँदा लाग्छ अन्जुली पनि एक कुवा हो। यो घटना भएको वर्षौं वर्ष भइसक्यो, सरकार भन्छ घटना अनुसन्धानमा छ, छोरी बलात्कृत भएर बितिन सब चिहानमा छ। नमस्ते, म डिल्लीराज केसी। तपाईहरू माझमा क्रिएटिभ खबर मार्फत केही थान मुक्तकहरू लिएर उपस्थित भएको छु। पहिले पनि मुक्तक र गजलहरू प्रस्तुत गरेको थिएँ। ती गजल र मुक्तकहरूलाई असाध्यै मन पराइदिनु भयो र फेरि दोस्रो चरणका मुक्तकहरू लिएर उपस्थित भएको छु। पाँचवटा मुक्तक वाचन गर्नेछु आजको दिनमा र यी मुक्तकहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने विश्वास लिँदै मेरा मुक्तकहरू सुरु गर्न चाहन्छु। पहिलो मुक्तक रहेको छ, महँगी अनि कालो बजार भइरहन्छ, महँगी अनि कालो बजार भइरहन्छ, देशको पीरले यी आँखामा असार भइरहन्छ। महँगी अनि कालो बजार भइरहन्छ, देशको पीरले यी आँखामा असार भइरहन्छ। यो देश गौतम बुद्धको हो कसरी भनौँ, यो देश गौतम बुद्धको हो कसरी भनौँ, हत्या हिंसा बलात्कार भइरहन्छ, महँगी अनि काला बजार भइरहन्छ। यो पहिलो मुक्तक रहेको थियो। अर्को मुक्तक वाचन गर्न चाहन्छु। ईश्वरका चरणहरू ढोग गरियो, ईश्वरका चरणहरू ढोग गरियो, यो तनले सकुन्जेल उद्योग गरियो। ईश्वरका चरणहरू ढोग गरियो, यो तनले सकुन्जेल उद्योग गरियो, तर पनि जीवनमा कायापलट भएन, तर पनि जीवनमा कायापलट भएन। ईश्वरका चरणहरू ढोग गरियो, यो तनले सके जति उद्योग गरियो, तर पनि जीवनमा कायापलट भएन। हमेसा जिन्दगीकै शोक गरियो, हमेसा जिन्दगीकै शोक गरियो। मेरो तेस्रो मुक्तक सुरुवात गर्न चाहन्छु। सडकमा धुवाँ धुलो कहिलेसम्म हुन्छ, सडकमा धुवाँ धुलो कहिलेसम्म हुन्छ, पैसा हुने मान्छे मात्रै ठुलो कहिलेसम्म हुन्छ। सडकमा धुवाँ धुलो कहिलेसम्म हुन्छ, पैसा हुने मान्छे मात्रै ठुलो कहिलेसम्म हुन्छ। हजुर त विदेश जानुहुन्छ स्वास्थ्य परीक्षण गर्न, हजुर त विदेश जानुहुन्छ स्वास्थ्य परीक्षण गर्न, पुलमा छटपटाउनेको ओखती मुलो कहिलेसम्म हुन्छ, पैसा हुने मान्छे मात्रै ठुलो कहिलेसम्म हुन्छ, सडकमा धुवाँ धुलो कहिलेसम्म हुन्छ। अर्को मुक्तक वाचन गर्न चाहन्छु। दसैँ आउँदैछ, दसैँलाई समेटेर मुक्तक लेखेको छु। हुनेलाई दसैँ आए नि नहुनेलाई दशा आएको छ, हुनेलाई दसैँ आए नि नहुनेलाई दशा आएको छ, रुने रोएकै छन् हाँस्नेलाई मात्रै हँसाएको छ। हुनेलाई दसैँ आएको छ, नहुनेलाई दशा आएको छ, रुने रोएकै छन् हाँस्नेलाई मात्रै हँसाएको छ। यस्तो दसैँ आउनुभन्दा नआएकै हुन्थ्यो भन्छन्, यस्तो दसैँ आउनुभन्दा नआएकै हुन्थ्यो भन्छन्। बिचरा ती गरिबहरूलाई ऋणै ऋणमा फसाएको छ, रुने रोएकै छन् हाँस्नेलाई मात्रै हँसाएको छ। अर्को मुक्तक, यो अन्तिम मुक्तक पनि हो। छोरी बलात्कृत भएर बितिन सब चिहानमा छ, छोरी बलात्कृत भएर बितिन सब चिहानमा छ, उनले हाँसेको गाएको बोलेको यी कानमा छ। छोरी बलात्कृत भएर बितिन सब चिहानमा छ, उनले हाँसेको बोलेको गाएको यी कानमा छ। यो घटना भएको वर्षौं वर्ष भइसक्यो, सरकार भन्छ घटना अनुसन्धानमा छ, छोरी बलात्कृत भएर बितिन सब चिहानमा छ। मुक्तकहरू सुनाए, पाँचवटा मुक्तक कस्तो लाग्छ यहाँलाई प्रतिक्रिया दिनुहोला। र एउटा गजल पनि जोड्न चाहन्छु। तिमी चुरोट हौ तिम्रो याद धुवाँ हो, तिमी चुरोट हौ तिम्रो याद धुवाँ हो, आँसुले भरिँदा लाग्छ अन्जुली पनि एक कुवा हो। तिमी चुरोट हौ तिम्रो याद धुवाँ हो, आँसुले भरिँदा लाग्छ अन्जुली पनि एक कुवा हो। म नाम केमा लेख्ने आफै निर्णय गर, नाम केमा लेख्ने हो आफै निर्णय गर, नाम केमा लेख्ने हो आफै निर्णय गर। म कडा पत्थर जस्तै हुँ ऊ बालुवा हो, तिमी चुरोट हौ तिम्रो याद धुवाँ हो, तिम्रो समीप आउनेलाई कुट्न मन लाग्छ, पिस्न मन लाग्छ। तिम्रो समीप आउनेलाई कुट्न मन लाग्छ, पिस्न मन लाग्छ। तिम्रो समीप आउनेलाई कुट्न मन लाग्छ, पिस्न मन लाग्छ। मानौ मानौ त्यो मान्छे होइन अदुवा हो, मानौ त्यो मान्छे होइन अदुवा हो। चित्र भन्दा पनि चरित्रमा ध्यान देऊ प्रिय, प्रिय चित्र भन्दा पनि चरित्रमा ध्यान देऊ प्रिय, चित्र भन्दा पनि चरित्रमा ध्यान देऊ प्रिय। इज्जत फुट्ने सिसा हो, उड्ने भुवा हो, तिमी चुरोट हौ, तिम्रो याद धुवाँ हो। कसैले छुटाउनै नहुने तीन कुरा सोधे भने, कसैले छुटाउनै नहुने तीन कुरा सोधे भने, कसैले छुटाउनै नहुने तीन कुरा सोधे भने, दिमागमा आउने तिमी आमा र बुवा हो, तिमी चुरोट हौ, तिम्रो याद धुवाँ हो। आँसुले भरिँदा लाग्छ अन्जुले पनि एक कुवा हो। यहाँनिर अर्को गजल पनि जोड्न चाहन्छु, 3 शेरको मात्रै गजल छ। हिँडियो परदेश हरियो राहदानी बोकेर, हिँडियो प्रदेश हरियो राहदानी बोकेर, यी आँखामा आँसु रूपी पानी बोकेर, हिँडियो परदेश हरियो राहदानी बोकेर, यी आँखामा आँसु रूपी पानी बोकेर, आमालाई आफ्नै शरीर धान्न धौधौ छ, आमालाई आफ्नै शरीर धान्न धौधौ छ, प्यारीले कसरी घर सम्हाल्निन् नानी बोकेर, हिँडियो परदेश हरियो राहदानी बोकेर। प्रियसीको याद सिरकले मेटाउला सायद, सायद प्रियसीको याद सिरकले मेटाउला सायद, प्रियसीको याद सिरकले मेटाउला, छोरीको झझल्को मेटाउनु पर्छ सिरानी बोकेर, हिँडियो परदेश हरियो राहदानी बोकेर, यी आँखामा आँसु रूपी पानी बोकेर। मुक्तक र गजल प्रस्तुत गरिसकेपछि एउटा गीत पनि सुनाउ सुनाउ लागेको छ। आदरणीय दाई विष्णु खत्रीले गाउनुभएको दसैँ तिहार आउँदा भन्ने बोलको गीत पनि यहाँहरूलाई सुनाउन चाहन्छु। खासै गीत गाउन त आउँदैन र पनि गाउने रहर चाहिँ जाग्छ मनैदेखि। दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदैछ, यसर्थ यो गीत गाउन चाहन्छु। ए फुले होलान् मखमली बारीमा, पाके होलान् केरानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा, गाउँ आउन मन लाउँदा, रुन्छ मन ए सानी छुट्टिन पाउँदा। मखमली बारीमा पाके होलान् केरानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा, गाउँ आउन मन लाउँदा, रुन्छ मन ए सानी छुट्टिन पाउँदा। दसैँ तिहार आउँदा, गाउँ आउन मन लाउँदा, रुन्छ मन पियारी छुट्टिन पाउँदा। एउटा सल्लाह धुपैले सानो निन्द्रामै बिउझाउँछ तिम्रो रूपैले भन्ने गीत अत्यन्तै चर्चित गीत छ। विभिन्न दोहोरी कार्यक्रमहरूमा पनि गाउने गीत हो यो। यो गीत गाउन चाहन्छु, प्रयास गर्छु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। ए आफ्नै मान्छे बनाउँथे मिले तिमलाई हेरी घुटुक्क थुक्नीले, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझाउँछ तिम्रो रूपैले। बनाउँथे मिले तिमलाई हेरी घुटुक्क थुक्नीले, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझाउँछ तिम्रो रूपैले। यहाँहरू माझमा मुक्तक गजल र गीत सुनाए। कस्तो लाग्यो यहाँहरूलाई? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र क्रिएटिभ खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। हामीले आफ्ना प्रतिभा मात्रै प्रस्तुत नगरेर तपाईँहरूसँग रहेका प्रतिभाहरू पनि क्रिएटिभ खबर मार्फत प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। तपाईँ मेधावी व्यक्तित्वहरू, प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु र क्रिएटिभ खबरलाई विशेष गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।